सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ अनुदान प्रसङ्गबाट। राष्ट्र योजना आयोगमा आउँदो आर्थिक वर्षका लागि सम्पूरक र विशेष अनुदानका लागि मध्य प्रदेशबाट एउटा पनि प्रस्ताव परेको छैन। देशभरबाट आयोगमा 3600 भन्दा बढी प्रस्ताव परे पनि मध्य प्रदेशबाट भने प्रस्ताव नपरेको हो। प्रदेश र पालिकामा विशेष प्रकृतिका कार्यक्रम सञ्चालन गर्न सम्पूरक र विशेष अनुदानको व्यवस्था गरिएको हुन्छ। अब मध्य प्रदेशले बजेट नै माग नगरेपछि यस सुरु भएको तर सम्पन्न नभएका क्रमागत आयोजनाले आउँदो आर्थिक वर्षमा सम्पूरक र विशेष अनुदान शीर्षकबाट बजेट पाउने छैनन्। आयोगले गएको मङ्सिर मसान्तमा सबै प्रदेश र पालिकालाई परिपत्र गर्दै माघ मसान्तभित्र सम्पूरक र विशेष अनुदानका आयोजना सिफारिस गरिसक्न भनेको थियो। सङ्घीय सरकारबाट प्रदान हुने अनुदान लिन अनलाइन प्रणालीबाट आयोजना तथा कार्यक्रम प्रस्ताव गर्न आह्वान गरेको थियो। आयोगका कार्यक्रम निर्देशक शिवरञ्जन पौड्यालले अन्तिम दिनसम्म योजना आयोगले प्रस्ताव हाल्न भनिरहे पनि मध्य प्रदेशले कुनै प्रस्ताव नपठाएको बताउनुभयो। धनुषा जिल्लामा गत सोमबार हतियारधारीले सहकारीको 80 लाख लुटेपछि बैंक तथा वित्तीय संस्थाले 5 लाख भन्दा बढी रकम ओसार पसार गर्न नयाँ नियम अपनाउनु पर्ने भएको छ। अब बैंक तथा वित्तीय संस्थाले 5 लाख भन्दा बढी रकम ओसार्न सुरक्षाकर्मी र बैंक गार्डका साथै 4 पाङ्ग्रे गाडी र बाकसमा तालचा लगाएर ल्याउनु पर्ने भएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले बैंक तथा वित्तीय संस्थाका प्रमुखसँग गरेको अन्तर्क्रिया कार्यक्रममा 4 पाङ्ग्रे गाडीमा सुरक्षाकर्मी र बैंकको सुरक्षा गार्ड ल्याएर मात्र ओसार पोसार गर्न पाउनुपर्ने अनिवार्य गरेको हो। प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक रञ्जन आवाका अनुसार जिल्ला प्रहरी कार्यालयबाट वितरण गरिएको safety and security protocols for bank and financial institution अनुसारको सुरक्षा मापदण्ड प्रत्येक बैंक तथा वित्तीय संस्थाहरूले क्रमशः पूरा गर्दै जाने लगायतका निर्णय भएको हो। प्रत्येक बैंक तथा वित्तीय संस्थाले एक्सेस कन्ट्रोल सीसीसी क्यामेराको अनिवार्य रूपले व्यवस्था गर्नुपर्ने, स्थानीय सुरक्षाकर्मीले सुरक्षा अवलम्बनका लागि तोकिएका कमी कमजोरी प्रत्येक बैंक तथा वित्तीय संस्थाले सुधार गर्नुपर्ने, सुरक्षा सम्बन्धमा समन्वय गर्नुपर्ने निर्णय भएको धनुषा प्रहरीका प्रवक्ता आवाले जानकारी दिए। बैंकले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्र बैंक समेतको 3 सदस्य अनुगमन टोलीले सम्पूर्ण बैंक वित्तीय संस्थाको अनुगमन गरी प्रतिवेदन पेश गर्ने समेत निर्णय गरेको छ। गत सोमबार जनकपुरधाम उपमहानगरपालिका 19 बेङ्गासिपुर थुमौना पोखरीबाट हतियारसहित आएका 3 जनाले श्री शुभ ऋण तथा सहकारी संस्थाका कर्मचारीबाट 80 लाख रुपैयाँ लुटेर लगेपछि बैंक तथा वित्तीय संस्थासित छलफल गरेको यस्तो निर्णय गरेको हो। धनुषामा बाली संरक्षण गर्ने खेतमा लगाएको विद्युतीय बारमा करेन्ट लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाको बटेश्वर गाउँपालिका 2 धुमासन बस्ने जोगेन्द्र महतोको 23 वर्षीय छोरा अमरेश कुमार महतो छन्। हिजो दिउँसो घाँस लिन निस्केका अमरेशको शव आज बिहान स्थानीय पदम लामाको खेतमा फेला परेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले जानकारी दिए। उत्तरी भेगमा नीलगाईको आतंक छ। नीलगाईबाट परवल बाली जोगाउन खेतमा लगाइएको बारमा जडान गरेको विद्युत तारमा करेन्ट लागेर अमरेशको मृत्यु भएको प्रहरीले जनाएको छ। उनको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। महोत्तरीका उखु किसानले चिनी उद्योगबाट आफ्नो उत्पादनको सम्पूर्ण भुक्तानी पाएका छन्। गौशाला नगरपालिका 1 को एभरेस्ट सुगर एन्ड केमिकल इन्डस्ट्रिजले उखुको भुक्तानी दिएको हो। उखुको मूल्य भने समुचित निर्धारण नभएको भन्दै किसानले गुनासो गरेका छन्। भङ्गा नगरपालिका 4 रामनगरका किसान अरुण गिरीले आफ्नो उत्पादनले कति मूल्य पाउने निधो बिना नै उखु तौलिएर उद्योगलाई बुझाउन परेको बताउनुभयो। उखु किसानको प्रतिनिधि संस्था उखु उत्पादक कृषक सङ्घ महोत्तरीका अध्यक्ष नरेश सिंह कुशवाहाले वर्षेनी चिनीको मूल्य अनुपात र खेती लागतको मूल्याङ्कनलाई मूल्य निर्धारणको आधार बनाउनु पर्ने बताउनुभयो। अध्यक्ष कुशवाहाका अनुसार किसानले चिनीको बिक्री मूल्य र खेतीको लागत मूल्याङ्कनका आधारमा 700 रुपियाँ प्रति क्विन्टल पाउनुपर्ने माग गरेका थिए। तर सरकार र उद्योगबीचको सहमतिपछि 610 रुपियाँ कायम भएको थियो। उखुको मूल्य बापत उद्योगले 540 दिने र सरकारले अनुदान बापत 70 रुपियाँ दिने गरेको छ। किसानले उद्योगबाट पाउनुपर्ने सबै भुक्तानी पाए पनि अनुदान बापतको रकम भने पाउन बाँकी छ। नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेश सभा सदस्य दलका नेता हिमकत कुमार कार्की प्रदेशको मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। आज 52 जना प्रदेश सभा सदस्यको हस्ताक्षरसहित प्रदेश प्रमुखको कार्यालय समक्ष दावी पेश गरेका कार्कीलाई प्रदेश प्रमुख परशुराम खपुङले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। गए राति प्रदेश प्रमुखले 48 घण्टाको समय दिएर मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। आज बिहान एमालेका हिक्मत कार्कीले नेपालको संविधानको धारा 168(5) अनुसार सरकार गठनका लागि बहुमत सदस्यहरूको समर्थनसहित दावी पेश गर्नुभएको थियो। कोशी प्रदेश प्रमुख परशुराम खपुङले हिक्मत कुमार कार्कीको समर्थक सांसदलाई भौतिक रूपमै उपस्थिति गराएर शनाखत गराएपछि मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको। हिक्मत कार्की यसअघि पनि दुई पटक कोशीको मुख्यमन्त्री बनिसक्नु भएको छ। यसअघि कोशी प्रदेश सभाको विशेष अधिवेशनले वर्तमान मुख्यमन्त्री केदार कार्कीको सरकार अल्पमतमा परेको भन्दै विश्वासको मत लिन निर्देशन दिएको थियो। कार्कीले विश्वासको मत लिन अस्वीकार गर्नुभएको छ। बरु असंवैधानिक तरिकाले आफूलाई हटाएर नयाँ सरकार गठनको आह्वान गरेको भन्दै केदार कार्कीले सर्वोच्चमा रिट दिने तयारी गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले निजी क्षेत्रको मनोबल उच्च बनाउनका लागि नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीतिमा सरकारले उदार नीति लिनुपर्ने बताएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा चेम्बर अफ कमर्समा आबद्ध उद्योगी व्यवसायीहरूले सरकारले ल्याउनु आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम, बजेट र मौद्रिक नीति उदारवादी हुनुपर्ने बताएका हुन्। उनीहरूले पछिल्लो समय अर्थतन्त्र शिथिल र अवस्थामा रहेको भन्दै सरकारले नीतिगत रूपमा सुधारको पहल गर्न आवश्यक रहेको बताए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको बताउनुभयो। पछिल्लो समय जलविद्युत र पर्यटन क्षेत्रबाहेक अन्य व्यावसायिक क्षेत्र शिथिल रहेको उहाँको भनाइ छ। अध्यक्ष अग्रवालले भन्सार दर कम गरी कारोबार मूल्यलाई मान्यता दिए मात्रै पनि व्यापार व्यवसाय माथि उठाउन सक्ने बताउनुभयो। यस्तै बैंकको ब्याज दर अझै घटाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। यस्तै अर्को कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले निजी क्षेत्रलाई समेटेर बजेट ल्याउन सुझाव दिनुभएको छ। उहाँले अहिले बजारमा माग र आपूर्ति कम हुँदा हरेक क्षेत्र सुस्ताएको बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले आउँदो आर्थिक वर्षको बजेट निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी ल्याउने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट छलफल कार्यक्रममा उहाँले सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन प्रशासनिक आर्थिक नीति नियम र व्यावसायिक वातावरण बनाउने गरी छलफल गरेर असहज भएको ठाउँमा सहज बनाउने काम गरिरहेको बताउनुभयो। अर्थमन्त्री पुनले लगानी सम्मेलन अघि कानुनी अप्ठ्यारो हटाउन 8वटा कानुन संशोधन गरेको भन्दै त्यसबाट केही सहज वातावरण बनेको बताउनुभयो। सरकारले एकल निर्णय गर्ने अधिकार भए पनि निजी क्षेत्रलाई सहभागिता गराएर नीतिगत व्यवस्था गर्न गरेको उहाँको भनाइ छ। मन्त्री पुनले औद्योगिक क्षेत्रका अन्य विषयलाई सरकारले बजेट मार्फत सहजीकरण गर्ने बताउनुभयो। उहाँले सरकारको सोच लगानी र व्यवसाय मन्त्री वातावरण बनाउने भएका उल्लेख गर्नुभयो। सरकारको नीतिभन्दा बाहिर राष्ट्रिय बैंक नभएको भन्दै अर्थमन्त्री पुनले सरकारको नीति अनुसार अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले राष्ट्रिय बैंकसँग अर्थ मन्त्रालय सहकार्य गरेर नीतिगत ल्याउने काम गरिरहेको बताउनुभयो। अर्थमन्त्री पुनले सरकारले पुँजीगत खर्च बढाउने कोसिस गरिरहेको दावी पनि गर्नुभयो। उहाँले स्रोतमा सीमितता भएकाले सरकार र निजी क्षेत्रले खर्च गरेको आधारमा 4.5% आर्थिक वृद्धि हुने अपेक्षा राखेको उल्लेख गर्नुभयो। आर्थिक समाचार। खाने तेल सङ्कटमा भारतले खाने तेल आयातमा शून्य भन्सार नीति लिएपछि भारतीय बजारलाई लक्षित गरी खुलेको स्वदेशी तेल उद्योगहरूको लगानी सङ्कटमा परेको छ। स्वदेशका यस्ता 30वटा उद्योगको 15 अर्ब रुपैयाँ लगानी धराशायी हुनबाट जोगाउने कच्चा पदार्थको आयातमा सहुलियत दिनुपर्ने माग उद्योगीहरूले गर्दै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको 2081-82 को बजेटबाटै महसुल छुट सम्बन्धी नीति ल्याउनु पर्ने आग्रह उद्योगीको छ। स्वदेशी बजारमा चर्को प्रतिस्पर्धाको चेपुवामा परेका उद्योगीले कच्चा पदार्थको आयातमा भन्सार महसुल छुट पाए सङ्कटग्रस्त उद्योगलाई केही राहत हुने बताई। सरकारले गत आर्थिक वर्ष 2079-80मा कच्चा अर्धप्रशोधित तेल आयातको भन्सार महसुलमा 90% छुट दिएको थियो। त्यसबेला निकासी र आन्तरिक बजारमा केही राहत भएकोमा चालु आर्थिक वर्ष 2080-81 को बजेटले त्यो सहुलियत हटाइदिएको थियो। भन्सार महसुलमा सहुलियत घटेपछि निकासी स्वाट्टै घटेको उद्यमीले बताए। उत्पादन लागत बढेपछि स्वदेशी बजारमा समेत भारतबाट अनधिकृत रूपमा भित्रिएको तेलले कब्जा जमाएको गुनासो उनीहरूको छ। भारतमा सार्क राष्ट्रका देशबाट आयात हुने खाने तेल र यसको कच्चा पदार्थमा उच्च दरको सीमा शुल्क रहेको बेला भारत निकासीलाई लक्षित गर्यो उल्लेख उद्योगले अहिले सङ्कटको सामना गरिरहेको वीरगञ्जको नारायणी आयल रिफाइनरीका सञ्चालक निखिल चचान बताउँछन्। उद्योगहरू क्षमताको 15-20% चलिरहेको उद्योगी सुरेश रुङटाको भनाइ छ। बैंकको ब्याज र कमदार कर्मचारीको तलब लगायत अत्यावश्यक खर्चको दबावमा रहेको उद्योगीले लागतभन्दा पनि कम मूल्यमा तेल बिक्री गरिरहेको रुङटा बताउँछन्। स्वदेशी उद्योगको वार्षिक उत्पादन क्षमता अहिले 25 लाख टन पुगेकोमा आन्तरिक बजारको खपत 5 लाख टनको हाराहारीमा मात्र भएको अन्नपूर्ण भेजिटेबल प्रडक्ट्सका सञ्चालक प्रभुदयाल अग्रवाल बताउँछन्। उत्पादन क्षमता हप्तै बढ्यो, आन्तरिक बजार सानो छ। भारतीय नीतिले निकासी प्रभावित भयो। अहिले तेल उद्योग नै सङ्कटको भुमारीमा छन्, उनले भने। अन्तर्राष्ट्रिय समाचार। साउदी अरेबियाको गृह मन्त्रालयले यस वर्षको हज यात्रालाई व्यवस्थित बनाउन विभिन्न चेतावनी सहितको नियम निकालेको छ। मन्त्रालयले हज यात्राका क्रममा तोकिएको नियम र निर्देशिका उल्लङ्घन गर्नेलाई जरिवाना समेत गर्ने जनाएको छ। यो जरिवाना झण्डै 2,23,000 रुपियाँ हुन सक्ने बीबीसी हिन्दीले जनाएको छ। मन्त्रालयका अनुसार अनुमति बिना हज यात्रा गर्नु गैरकानुनी मान्ने र ती हज यात्रीलाई स्वदेश फिर्ता पठाइनेछ। नियम उल्लङ्घन गरेमा निश्चित अवधिका लागि साउदी अरेबिया प्रवेशमा प्रतिबन्ध समेत लगाइने खबरमा उल्लेख छ। सुरक्षालाई ध्यानमा राखेर यस्ता कदम चालिएको गृह मन्त्रालयले जनाएको छ। यस्तै गृह मन्त्रालयले पवित्र स्थल मक्का र सुरक्षा नियन्त्रण क्षेत्रमा अनुमति बिना प्रवेशमा रोक लगाउने जनाएको छ। यस वर्ष हज यात्रा आउँदो जुन 2 अर्थात् जेठ 20 गतेदेखि सुरु हुँदैछ। यस हज यात्राको लागि तय भएको नियम जुन 20 सम्म लागू हुनेछ। अमेरिकाले इजरायलका लागि हतियार आपूर्ति रोक्ने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई गाजाको रफा क्षेत्रमा आक्रमण नगर्न चेतावनी दिँदै हतियार आपूर्ति बन्द गरिदिने बताउनुभएको हो। इजरायलले गाजा सहर रफामा भूमिगत कारबाही सुरु गरेमा हतियार आपूर्ति बन्द गर्ने बाइडेनको भनाइरहेको सीएनएनले जनाएको छ। राष्ट्रपति बाइडेनले सर्वसाधारणको जीवन रक्षाका लागि इजरायललाई दिँदै आएको सैन्य सहयोग कटौती गर्नुपर्ने बताउनु भएको खबरमा उल्लेख छ। यसअघि हिजो पनि अमेरिकाले इजरायलमा पठाउन लागेको बम तथा विस्फोटक पदार्थ रहेको थियो। इजरायलले रफामा ठूलो आक्रमण गर्ने तयारी गरिरहेको छ, तर दक्षिणी गाजाको आधाभन्दा धेरै जनसङ्ख्या रहेको रफा सहरमा इजरायलले आक्रमण गरेमा धेरै नागरिकको हताहत हुन सक्ने भन्दै अमेरिकाले चिन्ता जनाएको छ। इजरायलले प्यालेस्टाइनी विद्रोही समूह हमासको अन्तका लागि रफामा आक्रमण गरेरै छाड्ने बताउँदै आएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा।